दर्शकवृन्द नमस्कार। आज मैले लिएर आएको छु हेपाटाइटिस सी। यो हेपाटाइटिस सी ज्यादै खतरनाक रोग हो। यस रोग लागिसकेपछि हामीलाई बच्न निकै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि यो भिडियो हेरेर तपाईहरूले थाहा पाउनुहुनेछ कि हेपाटाइटिस सी कसरी लाग्छ, के कारणले लाग्दो रहेछ र यसबाट बच्ने उपायहरू के के रहेछन् भन्ने कुराहरू थाहा हुनेछ। तपाईहरू यो भिडियोलाई पुरै हेर्नुहुन म अनुरोध गर्दै म अब सुरु गर्छु हेपाटाइटिस सी। यो रोग हेपाटाइटिस सी भाइरसको सङ्क्रमणले मानिसहरूमा देखा पर्दछ। सन् 1989मा वैज्ञानिकहरूले हेपाटाइटिस सी पत्ता लगाएका थिए। संसारमा 3% मानिसहरूमा यसको प्रकोप रहेको WHO ले अनुमान गरेको। यस रोगको जटिलतामा कलेजोको सङ्क्रमण भई क्यान्सर समेत हुन सक्दछ। यसमा हेपाटाइटिस ए बी भन्दा कम पहेँलो हुन्छ, तर यो रोग निकै खतरनाक रहेको हुन्छ। यो रोग हेपाटाइटिस सी भाइरस अथवा HCV को कारणबाट यो रोग लाग्ने गर्दछ। यो रोगका भाइरसहरू शरीरभित्र प्रवेश गरिसकेपछि 6 देखि 9 हप्तासम्म यो रोगका लक्षणहरू देखा पर्ने गर्दछ। यो रोग सङ्क्रमित रगत लिँदा वा दिँदा, सिरिन्जद्वारा लागु पदार्थ सेवन गर्दा, शरीर छिन्ने औजारहरूबाट, त्यस्तै गरेर असुरक्षित यौन सम्पर्कबाट, धेरै रक्सी सेवन गर्नाले, सङ्क्रमित गर्भवती महिलाले बच्चा जन्माउनाले, रोगीले प्रयोग गरेका सामानहरू अन्य व्यक्तिले प्रयोग गर्नाले यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्दछ। त्यस्तै गरेर यो रोगका लक्षणहरूमा थकाइ लाग्ने एवं मांसपेशी दुख्ने, खाना खान मन नलाग्ने, वाकवाक लागि बान्ता हुन सक्ने, पेटको दायाँ भाग दुख्ने, ज्वरो आउने तथा कलेजोको आकार बढ्ने, आँखा, नङ र जिब्रोको भाग पहेँलो हुँदै जाने आदि जस्ता लक्षणहरू देखा पर्ने गर्दछन्। यो रोगबाट बच्नको लागि हामीले निम्न किसिमका उपायहरू अपनाउन सकिन्छ। स्वस्थ तथा सुरक्षित यौन व्यवहार अपनाउने अथवा श्रीमान श्रीमती बीच मात्रै यौन सम्पर्क गर्ने, रगत स्थानान्तरण गर्नु पूर्व परीक्षण गर्ने, त्यस्तै गरेर प्रयोग गरिएको तथा सङ्क्रमित सुईको प्रयोग नगर्ने, रुमाल, ब्रस, टावेल तथा ओछ्यान व्यक्तिगत रूपमा मात्र प्रयोग गर्ने, हेपाटाइटिस सी विरुद्धको खोप प्रयोग गर्ने, समुदायमा रोगको बारेमा जनचेतना फैलाउने, रोगको लागि छिट्टै उपचार गर्ने अथवा समयमा नै रोगको बारेमा पहिचान गरी शीघ्र उपचार गर्नु पर्दछ। र त्यस्तै गरेर हेपाटाइटिस सी नसर्नेहरू पनि छन्, कारणहरू पनि छन्। जस्तै एक व्यक्तिबाट अर्को व्यक्ति अँगालो मारेर सर्दैन, चुम्बन गर्दा सर्दैन, आछ्यौँ गर्दाखेरि आछ्यौँ गर्दा, खोक्दा र हात मिलाउँदा पनि सर्दैन। यी कारणहरूबाट भने हेपाटाइटिस सी सर्दैन। हस् त, धन्यवाद र यो भिडियो सेयर, सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु।